सबैभन्दा सानो गाईमा पर्छ, जुन विश्वलाई चिनाउने गाई नेपाल एउटा यो पनि छ हैन। त्यसैले यो गाईलाई त जोगाउनु हामी सबैको कर्तव्य। नमस्कार सबैजनामा, आजको यस भिडियोमा मैले कुरा गर्नेछु विश्वकै सबैभन्दा सानो गाई जुन नेपालमा पालन गरिन्छ र यो स्थानीय जात हो नेपालको। अब त्यसको नाम भनेको अछामी गाई। अछामी गाई, यसलाई नौ मुट्ठे गाई पनि भनिन्छ, नौ मुट्ठे गाई पनि भनिन्छ। अब यसको बारेमा आजको यस भिडियोमा विस्तृत कुरा गर्नेछु। यसको उत्पत्ति, यसको विवरण, त्यसपछि यसको शारीरिक बनावट कस्तो हुन्छ र यसकोमा एकदम अन्य विशेषता, यसको खुबी के हो हैन, जुन नेपालमा अहिले यसको संरक्षणको कार्यक्रम चलाउनै पर्ने अवस्था आएको छ। यसको अहिलेको हालको जनसङ्ख्या कति रहेछ सङ्ख्या अहिले, अनि यसको दुध उत्पादन कति हुन्छ, यो के का लागि पालन गरिन्छ, समग्र विस्तृतमा कुरा गर्नेछु। हजुरहरूले भिडियोको अन्त्यसम्म हेरिदिनु होला। पहिला अब अछामी गाई चिनौँ, अछामी गाई कस्तो हुन्छ। ल हजुरहरूले हेर्न सक्नुहुन्छ यो अछामी गाई। यहाँ मैले फोटो देखाएर हजुरहरूलाई यसो बुझाउँदा हैन मलाई पनि सजिलो हुन्छ बुझाउन। ल नौ मुट्ठे गाई भनेको नौ मुठी कहाँबाट नापिन्छ त्यो पनि हजुरहरूलाई मैले बताउने छु। सबभन्दा पहिला सुरुमा यसको उत्पत्ति कहाँ भयो त? सुदूरपश्चिम क्षेत्रको अछाम, बाजुरा, बझाङ र डोटीमा यसको उत्पत्ति भएको मानिन्छ। र यो गाईको नौ मुट्ठे गाई किन भनिन्छ भने यो यहाँदेखि हेर्नु त, यहाँदेखि यहाँसम्म टक्क हाम्रो मुठीले नौ मुठी नापेपछि नौ मुठी यहाँ पुग्दो रहेछ, त्यसैले यसलाई नौ मुठे गाई पनि भनिन्छ, जुन विश्वकै सबैभन्दा सानो गाईमा गनिन्छ यो। र यसको उचाइ, यसको यो गाईको उचाइ भनेको 88 सेन्टिमिटर हुन्छ। त्यस्तै गोरुको उचाइ भनेको 97 सेन्टिमिटर हुन्छ। अनि यसको गाईको तौल भनेको 100 देखि हैन 110 केजी हुन्छ अनुमानित। र गोरुको तपाईँको 150 केजीको हाराहारीमा हुन्छ। र यसको अन्य विशेषताको कुरा गर्दाखेरि यसको टाउको सानो हुन्छ र यसको सिङ पनि सानो हुन्छ र हल्का अगाडितिर मोडिएको हुन्छ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हल्का अगाडितिर यहाँ मोडिएको छ, यसरी हुन्छ हैन। अनि त्यस्तै यसको रङ भनेको कालो हुन्छ, सेतो हुन्छ, खैरो हुन्छ, त्यस्तै यो धब्बा रङको हुन्छ। अनि यसको कान भनेको मध्यम आकारको, कान धेरै ठुलो हुँदैन अन्य गाईहरूको जस्तो, यो सानो हुन्छ। अनि यसको स्वभाव भनेको शान्त स्वभावको र यो प्राय हेर्दाखेरि जङ्गली जनावर टाइपको होइन, अर्ध जङ्गली जनावर टाइपको हुन्छ। यसको दुध उत्पादनको कुरा गर्दाखेरि दैनिक दुध उत्पादन 1 देखि 2 लिटर हुन्छ र अधिकतम 3 देखि 4 लिटर यसको कुनै कुनै अवस्थामा हुन्छ। र यसले दुध दिने अवधि छ नि, यसको दुध दिने अवधि भनेको 180 देखि 270 दिनसम्म यसले दुध दिन्छ। अनि यसको प्रजननको कुरा गर्दाखेरि यसको यौन परिपक्व 3 देखि 4 वर्षमा हुन्छ र पहिलो पटक ब्याउने भनेको 4 देखि 5 वर्षमा। र गर्भावधि यसको 200 भन्नाले गर्भावधि बहर लागेको ऊपछि होइन, गर्भावधि यसको 285 दिनको हुन्छ, 285 देखि 290 दिनको हाराहारीमा हुन्छ। त्यस्तै यसको विशेष गुण भनेको जस्तो सुकै कठिन पहाडी क्षेत्रमा बाँच्न सकिने हुन्छ र रोग प्रतिरोधक क्षमता एकदम राम्रो हुन्छ। यसको लालन पालन पोषणको लागि कम दाना घाँसमा यसको पालन गर्न सकिन्छ र स्थानीय वातावरणमा राम्रो अनुकूल हुन्छ र यो मध्यम खाले र साना किसानहरूले यसलाई पाल्न एकदम रुचाउने गर्छ। यसमा खासै रोग व्याधि लाग्दैन र यसको दुध छ नि, दुधमा जब मानिसको आमाको दुधको पौष्टिक तत्त्वहरू पाउँछ त्यसरी नै यो गाईको पनि पाउँछ। यो एउटा एफएओको अध्ययन अनुसार हैन एकदम कम लागतमा यसको उत्पादन गर्न सकिन्छ र रोग प्रतिरोधी र एकदम टिकाउ हुन्छ यो। अब यो अहिले हाल यो गाई अहिले लोप उन्मुख अवस्थामा छ। यसलाई अहिले नेपाल सरकारले यसको र स्थानीय सरकारले यसलाई बचाव गर्न सकेन भने हाम्रो देशबाट एउटा गहना जस्तै यो गुमाउन सक्छौँ, किनकि यो विश्वकै सबैभन्दा सानो गाईमा पर्छ, जुन विश्वलाई चिनाउने गाई नेपाल एउटा यो पनि छ हैन। त्यसैले यो गाईले त जोगाउनु हामी सबैको कर्तव्य हो। एक अध्ययन अनुसार अछामी गाई हैन, अछाममा जम्मा 863वटा गाई अहिलेसम्म यसको छ नि, हालसम्म 800 अछाममा हैन, अछाममा 863वटा यसको गाई रहेछ। अनि यसको शुद्धता जोगाउन एकदम गाह्रो छ। यो किसानहरूको लागि एकदम अनुकूल छ। तर यसको नराम्रो पक्ष भनेको के हो भने धेरै दुध नदिने भएकोले यो ठुलो डेरी व्यवसायीहरूले यसलाई पालन पोषण गर्दैन र धेरै दुध उत्पादनको लक्ष्य लिएर पशुपालन गर्दाखेरि यो पशुपालन पनि सम्भव हुँदैन। अब यसको समग्र निष्कर्षमा भन्दाखेरि अछामी गाई नेपालकै एक अनमोल जैविक सम्पत्ति हो र यसलाई उत्पादन कम भए पनि यसको सहनशीलता, कम खर्च र स्थानीय अनुकूलतामा धेरै मूल्यवान छ। त्यही भएर यसलाई जगेर्ना गर्नु र बचाउनु हामी सबैको यो कर्तव्य हो। यो हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै जानकारीको लागि। हस्, धन्यवाद।